सही प्रकारको तपाईँ मेरो आत्मिक सम्बन्ध छ, सही प्रकारको सङ्गति छ भने हामीलाई थाहै नपाइकन परमप्रभुको अनुग्रहले हाम्रो कमी कमजोरीमाथि हस्तक्षेप गरिरहेको हुन्छ। त्यसै कारण त पावलले भन्छ, जब म कमजोर हुन्छु तब म बलियो हुन्छु, किनभने मेरा कमजोरीमा परमेश्वरको शक्ति म महसुस गर्छु, अनुभव गर्छु। किनभने प्रभुले भन्नुभएको छ, तिम्रो कमजोरीमा मेरो अनुग्रह तिम्रो लागि काफी छ, प्रशस्तै छ। त्यसले गर्दा यो हाम्रो साप्ताहिक सङ्गति, दाजुभाइको सङ्गति, दिदीबहिनीहरूको घरेलु सङ्गति, प्रार्थना सङ्गति, उपवास, यी सबै चाहिँ हाम्रो जीवनमा परमेश्वरको अनुग्रह अनुभव गर्ने माध्यमहरू हुन्। कहिलेकाहीँ परिवारमा बेमेल हुन्छ, अशान्ति हुन्छ। सङ्गतिमा आएर परमेश्वरको वचन, भजन, एक अर्काका गवाही, एकले अर्कालाई दिएको उत्साह, प्रार्थनाले हामीलाई बनाउँछ, निर्माण गर्छ। कारण जब तपाईँको शरीरमा स्वास्थ्य छ, हातमा दुई चार पैसा छ, जागिर राम्रो छ, व्यवसाय व्यापार जेसुकै छ, सबै ठिकै छ, छोराछोरी राम्रै बाटोमा लागेका छन्, बस्ने छाना छ, खाना लाउने माध्यमहरू छन् भन्दा कहिलेकाहीँ के लाग्न सक्छ भनेदेखि त म ठिक छु, म सफिसियन्ट छु, म पर्याप्त छु। तर जिन्दगीले कुनै पनि बेलामा हामीलाई धोका दिन सक्छ। त्यति बेलामा परमेश्वरको अनुग्रह चाहिन्छ र त्यो अनुग्रहलाई अनुभव गर्नको लागि मण्डलीको भूमिका पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसै कारण त हामीलाई लोकल चर्च चाहिन्छ, त्यसै कारण हामीलाई पास्टर चाहिन्छ, एल्डरहरू चाहिन्छन्, अगुवाहरू चाहिन्छन्। एकले अर्कालाई बनाउनु पर्ने हुन्छ। जसै हामी अरूलाई मद्दत गर्नको लागि मनसाय लिएर घरबाट चर्चमा आउँछौँ भने त्यस्तै किसिमले अप्रत्यक्ष रूपमा परमेश्वरले हामीलाई निर्माण गरिरहनुहुन्छ। त्यसै सिलसिलामा हामी बाइबलका विभिन्न पात्रहरूको जीवनबाट उत्साह खोज्दै आएका छौँ र आज हामी दक्षिणी राज्य यहुदाका राजाहरूको जीवनलाई हेर्नेछौँ। दक्षिणी राज्यमा 20वटा राजाहरूको त्यहाँनिर हामी नाम देख्न सक्छौँ, राज्य शासनकाल देख्दछौँ। 20वटा मध्ये 13वटा चाहिँ दुष्ट राजाहरू थिए, 7वटा चाहिँ असल राजाहरू। यद्यपि ती 7वटामा पनि सबै सिद्ध त थिएनन्, तरै पनि ती 7वटाले याहवे परमेश्वरलाई चाहिँ इन्कार गरेको थिएन, तर 13वटा दुष्टले चाहिँ याहवे परमेश्वरलाई इन्कार गरेको थियो। अनि दुष्ट राजाले जब यहुदामा राज्य गर्दथे, त्यहाँ लडाइँ, कलह, झैझगडा, दासत्व, गरिबी, भुखमरी, जनताहरू दुःखमा जान्थे, मानिस बडो दुःखदायी जीवन बिताउँदथे। तर जब असल राजाले शासन सत्ता हातमा लिन्थ्यो, त्यसपछि त्यहाँ शान्ति, सम्पन्नता, सफलता, सुरक्षा, यी विभिन्न आशिषमय वातावरण त्यहाँ सिर्जना हुँदथ्यो। त्यहाँबाट पनि हामी स्पष्टसँग के भन्न सक्छौँ र यसरी भन्दै आइएको एउटा वाक्यांश के छ भने, यदि तपाईँको हातमा अथवा तपाईँको देशमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा असल अगुवाहरू छन् भने त्यो चाहिँ परमेश्वरको अनुग्रह अथवा निगाह हो, the favour of God, परमेश्वरको इनाम नै हो भने पनि हुन्छ, आशिष नै ठान्नुपर्छ। असल अगुवा परमेश्वरको आशिष हो भने दुष्ट अगुवा चाहिँ परमेश्वरको दण्ड पनि हुन सक्छ। यदि परमेश्वरले कुनै मानिसलाई दण्ड दिन चाहनुहुन्छ, कुनै जातिलाई, कुनै देशलाई दण्ड दिन चाहनुहुन्छ भने त्यहाँको शासक दुष्ट बन्न जान्छ। त असल अगुवा परमेश्वरको आशिष हो भने खराब अगुवा चाहिँ परमेश्वरको श्राप पनि भन्न सक्छौँ। र त्यो कुरो इजरायल र यहुदाका राजाहरूको जीवनमा बडो स्पष्टसँग छर्लङ्ग देखिएको छ। ती 7वटा राजाहरूमध्ये सबै सिद्ध त छैनन्, तरै पनि 13को तुलनामा यी 7वटा राजाहरू निकै नै प्रशंसनीय छन्। त्यसमध्ये आज हामी यहुदाको राजा आसाको जीवनलाई छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ। आसाको जीवनबाट हामीले यदि पाठ सिक्ने हो भनेदेखि, मैले शीर्षक खोजेको थिएँ तर पनि लामो भयो, तापनि यसरी भन्न सक्छौँ कि जीवनमा चाहे जस्तो भएन भन्दैमा परमेश्वरलाई हामीले त्याग्नु हुँदैन। सुरुवातका दिनमा जब तपाईँ र म विश्वास गर्छौँ, एउटा आशा हुन्छ, अपेक्षा, आकाङ्क्षाहरू हुन्छन्, एक्सपेक्टेसन्स भन्छ अङ्ग्रेजीमा त्यसलाई। कहिलेकाहीँ हाम्रा आकाङ्क्षाहरू पुरा नहुँदाखेरि हाम्रो मन टुक्रिन्छ, टुट्छ है। परमेश्वरले पनि वास्तवमा केही पनि गर्नुहुँदो रहेनछ। मैले यति गरेँ परमेश्वरको लागि, मैले त्यति गरेँ मण्डलीको लागि, मैले यहाँनिर यस्तो गरेँ, त्यहाँनिर खै त मेरो जीवनमा भनेर एउटा निराशाजनक अवस्था आउन सक्छ। आसा एउटा असल राजा थिए, तर जसै हामी उनको जीवनलाई नजिकबाट हेर्ने प्रयास गर्नेछौँ कि जीवनको अन्त्यतिर आएर उनी एक किसिमले परमेश्वरसँग रिसाएको, परमेश्वरसँग चित्त दुखाएको र यहाँसम्म कि परमेश्वरको खोजी गर्न नै छोडिदिएको जस्तो व्यक्ति देखिन्छन्। तर सुरुवातका दिनमा उनी साह्रै असल राजा थिए। उनको जीवनको बारेमा हेर्नको लागि दोस्रो इतिहास 14, 15, 16 अध्याय खोलेर राख्नुहोस्। म सँगसँगै तपाईँ पढ्दै जान आउनुहोस्। पहिलो चाहिँ हामी दोस्रो इतिहासको 14 अध्यायको 1 देखि 6 पद पढौँ आसाको बारेमा। अबिया आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आसा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। यो चाहिँ उसको बाउको। 2 पद। आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरू ढालिदिए। तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। तिनले यहूदाका सबै सहरहरूमा भएका अलगा थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासन मुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहूदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। यस किसिमले यो आसाको परिचय, अबियाको छोरो र त्यसपछि जेहोसपातको बाउ, 41 वर्षसम्म यिनले यहुदामा शासन गरे र यहुदा यरोबाम पछि सलोमन पछिको जो राज्य विभाजन भएपछि यिनी तेस्रो राजा थिए र यिनीभन्दा अगाडिका आफ्नो बाउ समेतले पनि परमेश्वरको विरुद्धमा पाइला टेकेका थिए। र जसरी आहाब राजाले उत्तरी राज्यमा बाल देवताहरू को स्थापना गरेर याहवे परमेश्वरलाई लत्याएर अरू नै देवी देवतातिर लागेको थिए, त्यसरी नै यहुदामा पनि त्यस्तै प्रकारको प्रभाव परिरहेको बेलामा आसाले चाहिँ सारा देशलाई शुद्ध पार्छन्, पवित्र पार्छन्। र त्यति मात्र नभएर उनले त्यसपछि सम्पूर्ण मानिसहरूलाई पनि परमेश्वरको आज्ञा पालन गर्न, परमेश्वरको मार्गमा हिँड्न, व्यवस्था अनुसार जीवन जिउनको लागि राजकीय हुकुम नै गर्दछन्। निकै नै जोसिलो राजा, परमेश्वरको राज्यको लागि निकै भोकाएको तिर्खाएको व्यक्ति जस्तो देखिन्छन् आसा। कुनै पनि देशमा जहाँ सत्य परमेश्वरको खोजी हुँदैन, तन्त्र मन्त्र मूर्ति पूजा इत्यादि कुराहरू गरिन्छन्, त्यसपछि त्यहाँ यौन दुराचारको पाप पनि त्यसरी नै फैलिन्छ। पहिलो कुरो, मानिसले सृष्टिकर्तालाई पुज्न छोडेर सृष्टिको पूजा गर्न थालेपछि दोस्रो पतनको खुड्किला हो यौन व्यभिचारको पाप। र आसाको पालामा उनले त्यसपछि ती देवीका थानहरूमा वेश्यावृत्ति, यहाँसम्म कि समलिङ्गी यो पुरुष पुरुष बीचको अनैतिक सम्बन्ध राख्नेदेखि लिएर पुरुष वेश्याहरू पनि त्यहाँ थिए।
तिनीहरूलाई पनि उनले समाजबाट शुद्धिकरणको लागि प्रयास गरे र उनले सम्पूर्ण रूपले त्यसलाई हटाउन नसके पनि पछि पहिलो राजा 22 अध्यायको अन्तिम पदतिर हेर्नुभयो भनेदेखि उनको छोरो यहोशापातले त्यो काम सिद्ध्याएको छ। भनिन्छ त्यहाँ कि उनका बाउले यो हटाउन खोजेको थियो र नसकेका जति पनि यहोशापातले यस किसिमले यहुदाको देशमा यौन अनैतिकताबाट पनि पवित्रताको बाटोमा मानिसलाई ल्याएका थिए। सृष्टिकर्तालाई जब मान्छे बिर्सिन्छ र सृष्टिको पूजा गर्छ, त्यसपछि ऊ व्यभिचारका पापमा सजिलै फसेर जान्छ। मन्दिरमा त्यसै कारण देख्नुहुन्छ कतिपटक वेश्यावृत्ति गर्ने चलन अझै पनि कुनै कुनै ठाउँमा छ, त्यति बेला पनि थियो। र यस किसिमले आसाको सुरुवात एकदमै रहर लाग्दो देखिन्छ र परमेश्वरप्रति उनको विश्वास कति गहिरो थियो भन्ने कुराहरू 14 अध्यायकै 11-12 पदमा जानुहोस्। कुशबाट ठुलो सैन्य दल यहुदामाथि कब्जा गर्नको लागि आइरहेको छ। थाउजन्ड्स अपन थाउजन्ड्स भन्ने एउटा हजारौँ हजारको सेना आइरहेछ आसाको विरुद्धमा लडाइँ गर्नको लागि। र त्यसको सामना गर्न आफ्ना सेना सैन्य दल लिएर आसा जान त गए, तर उनलाई थाहा थियो त्यो शत्रुको सामना गर्न सक्ने उनीहरूसँग क्षमता थिएन। तरै पनि 11-12 पद हेरौँ दोस्रो इतिहास 14 को। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तोसुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तै अरू कोही छैन। बलियाको सामना गर्न कमजोरलाई सहायता दिने तपाईँ परमेश्वर जस्तो अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईँमाथि भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस्। यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आसाले परमेश्वरमाथि सङ्कटको घडीमा बडो नजिकबाट विश्वासको प्रार्थना व्यक्त गर्दैछ। यहाँबाट के देख्छौँ भनेदेखि आसा चाहिँ परमेश्वरमाथि अपरझट आपतकालीन प्रार्थना गर्ने व्यक्ति नभएर उनले परमेश्वरलाई नजिकबाट चिनेका थिए। अनि त्यो नजिकबाट चिन्ने साधन अथवा माध्यम चाहिँ परमेश्वरको वचन नै थियो, व्यवस्था नै थियो, जुन व्यवस्था उनले आफूले पालन गर्नुका साथसाथै सम्पूर्ण देशवासीलाई पालन गर्ने हुकुम नै उनले दिएका थिए। र यो बडो सङ्कटको घडीमा परमेश्वरमाथि आसाले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तिनको प्रार्थना सुन्नुहुन्छ र त्यसपछि त्यो ठुलो कुशको सैन्यदल पराजित हुन्छ, आसा विजयी हुन्छन्, लुटका माल सामानहरू लुटेर फर्केर आफ्नो देशमा जान्छन्। र भनिएको छ 35 वर्षसम्म कोही पनि युद्ध गर्न आएन त्यसपछि आसाको विरुद्धमा। लामो समयसम्म शान्ति कायम भयो, कारण आसा राजाले सम्पूर्ण भरोसा परमेश्वरमाथि राखेको थियो। दाउदले भने चाहिँ, some trust in horses, some in chariot, but we trust in the name of the Lord. कोही चाहिँ घोडाहरूमा, कोही रथहरूमा भरोसा गर्छन्, तर हामी चाहिँ हाम्रा परमप्रभु परमेश्वरमा भरोसा गर्दछौँ भनेर भजन सङ्ग्रह 20:7 भने जस्तै यी राजाले पनि परमेश्वरमाथि भरोसा गर्न जानेका थिए। विशेष बाउको जिम्मा, श्रीमानको जिम्मा आफ्नो परिवारलाई परमेश्वरमा भर पर्न सिकाउनुपर्छ। तपाईँका छोराछोरीलाई पनि उदाहरणबाटै तपाईँले सिकाउनु पर्ने हुन्छ। बाउआमाले परमेश्वरमाथि भरोसा गरेको प्रमाण छोराछोरीलाई दिन सक्नुभयो भने तपाईँका छोराछोरीले पनि बाटो बिराउने छैनन्। भलै तपाईँको छोराछोरीहरू एकदमै त्यो देखावटी क्रिस्चियन नहोलान्, कहिलेकाहीँ तपाईँसँग रिस उठाए बेला उनीहरू म त चर्चमा जान्न पनि भन्लान्, तर भित्रपट्टि उनीहरूलाई विश्वास हुन्छ।
जुन परमेश्वरमाथि मेरो बाबुआमाले विश्वास गरेको छ, जसरी प्रार्थनाद्वारा परमेश्वरले मेरो बाबुआमाको जीवनमा काम गरेको थियो, मेरो जीवनमा सङ्कष्ट आउँदा पनि त्यो परमेश्वरलाई मैले पुकारेको खण्डमा निश्चय नै मेरो जीवनमा परिवर्तन हुनेछ भन्ने विश्वास तिनीहरूको हुन्छ र भविष्यमा उनीहरू अझै मजबुत व्यक्ति भएर अगाडि जानेछन्। त्यसै कारण पुरुषको जिम्मा यो विश्वास, राजाले परमेश्वरमाथि विश्वास व्यक्त गरेको कारण सारा सैन्य दलले परमेश्वरमाथि विश्वास व्यक्त गरेर सारा देशवासीले परमेश्वरमाथि विश्वास व्यक्त गर्न सके। अगुवा त्यति महत्त्वपूर्ण छ, असल अगुवा। दोस्रो इतिहास 15:1 र 2 पद, परमेश्वरका आत्मा ओदेदका छोरा अजरियामाथि उत्रनुभयो। तिनी आसालाई भेट गर्न निस्के र तिनलाई भने, हे आसा, हे सबै यहुदा र बेन्यामिन, यो चाहिँ दक्षिणी राज्यका मानिसहरू, यहुदाको कुल, बेन्यामिनको कुल, मेरा कुरा सुन। यो अगमवक्ताले भन्दैछ, जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुन्छ। यो गजब राम्रो वाक्यांश छ, हेर्नुहोस्। जब तिमीहरू परमप्रभुसँग हुन्छौ, यसको मतलब जब तिमी परमेश्वरको नजिक जान्छौ उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ। बडो गजबको परमेश्वर हामीसँग हुनुहुन्छ मित्रहरू। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। तल समय अनि इजरायलको अवस्था कस्तो थियो आसाले शासन हातमा लिनुभन्दा अगाडि अगमवक्ताले बडो राम्रोसँग भनेपछि त्यसपछि आसा राजाले त्यो परमेश्वरलाई खोज्नको लागि सम्पूर्ण मानिसलाई आह्वान गर्नुहुन्छ। यो एउटा देशवासीको के भन्छ, सम्पूर्ण देशले नै परमेश्वरलाई खोजेको छ। यो घटनामा परमेश्वरको नजिक तिमीहरू छौ भने उहाँ तिमीहरूको नजिक हुनेछ, उहाँलाई तिमीहरूले खोज्यौ भने उहाँ भेट्टाइनु हुनेछ, तर उहाँलाई त्याग्यौ भनेदेखि उहाँले पनि तिमीहरूलाई त्यागिदिनुहुन्छ। त्यो चाहिँ डरलाग्दो वाक्यांश छ, हेर्नुहोस्। त्यसै कारण मैले सुरुमै भने हाम्रो जीवनमा परमेश्वरको अनुग्रह चाहिन्छ र त्यो अनुग्रह प्राप्त गर्ने माध्यमहरूमा हाम्रो व्यक्तिगत बाइबल अध्ययन, व्यक्तिगत प्रार्थना, व्यक्तिगत परमेश्वरसँगको सङ्गति, पारिवारिक सङ्गति, तर ती सबै कुराभन्दा पनि अझ बढी महत्त्व चाहिँ छ सामूहिक अथवा सार्वजनिक सङ्गति, मण्डलीको सङ्गति। स्थानीय मण्डलीसँग तपाईँ र मेरो सम्बन्ध मजबुत छ, बलियो छ, सकारात्मक छ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह अझ बढी गहन तरिकाले आउँदछ। कहिलेकाहीँ पास्टरले यो तथ्यलाई विश्वासी तर्साउनको लागि पनि भन्छन् होला, तर सत्य कुरो चाहिँ यही हो कि मित्रहरू, जब कुनै एउटा विश्वासी अगुवा आफ्नो स्थानीय मण्डलीसँग बिच्किन्छ, आफ्नो स्थानीय मण्डलीको अगुवाको विरुद्धमा जान्छ, आफ्नो स्थानीय मण्डलीलाई खसाल्नको लागि पाइला चाल्छ भने त्यसपछि उसको जीवनमा परमेश्वरको अनुग्रह रोकिन जान्छ र त्यसपछि दिनानुदिन बिस्तारै बिस्तारै क्रमिक रूपले आसा राजाका सारा जनताहरू, सेनाहरू, नागरिकहरू एक मनको भएर परमेश्वरमा खोजिरहेका थिए। परमेश्वरलाई खोज्ने कुरो गर्दाखेरि यर्मिया अगमवक्ताले निर्वासनमा भएका यहुदीहरूको लागि पनि एउटा पत्र पठाएर यर्मिया 29 अध्यायको 12 पदमा यसरी भन्नुहुन्छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ। याकुबले पनि नयाँ नियममा त्यही भन्नुहुन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आसा राजालाई अगमवक्ताले आएर भन्छ, परमेश्वरलाई खोज, अझै खोज र तिमीहरूले भेटाउनेछौ। सायद 35 वर्षसम्मको शान्ति, 35 वर्षसम्मको समृद्धि, 35 वर्षसम्मको आनन्दको समयमा आसा राजा र यहुदाका मानिसहरूमा पनि परमेश्वरलाई बिर्सने परीक्षा आएको थियो होला। त्यसै कारण अगमवक्ताले आएर तिनीहरूलाई झगझगाउँदैछ। वास्तवमा दुःखमा भन्दा हामीलाई सुखमा परमेश्वरलाई बिर्सने बढी खतरा हुन्छ। दुःखमा त जसो भए पनि अब परमेश्वरले सहायता गरेन भने त मेरो कुनै उपाय नै छैन भनेर हामी आउँछौँ होला। तर जब जीवनमा सुखका दिनहरू आउँछन्, हामी सजिलै परमेश्वरलाई बिर्सिन पुग्छौँ। सायद आसा राजाको जो 35 वर्षको शान्ति समयमा यिनीहरू परमेश्वरबाट टाढा जाँदै थिए होला र त्यही कुरो सम्झाउनको लागि अगमवक्ताले परमेश्वरको खोजी गर्नको लागि आह्वान गर्दै हुनुहुन्छ। यस किसिमले आसा एउटा पहिलो यहुदा राज्यको पहिलो असल राजा सोलोमनलाई पनि असल राजा भन्न त गाह्रै पर्छ, तर आशा छ उनले मर्नुभन्दा अगाडि पश्चाताप पक्कै पनि गरेको छ होला र उनको छोरा दुष्ट नै भयो र त्यसपछि पनि अर्को पनि दुष्टै आयो। तर तेस्रो राजा आसाले चाहिँ परमेश्वरको खोजी गर्यो र त्यो देशमा शान्ति, समृद्धि, उन्नति, प्रगति, सुरक्षा आयो। अनि यो खालि इजरायलको इतिहासमा मात्रै लेख्नको लागि मात्र उल्लेख गरिएको होइन, यो प्रत्येक याहवे परमेश्वरमाथि, येशू ख्रिस्टमाथि विश्वास गर्ने व्यक्तिको जीवनमा पनि यो सिद्धान्त लागू हुन्छ मित्रहरू। तपाईँ र म आफ्नो सारा हृदयले, सारा मगजले, सारा तागत बलले परमेश्वरलाई प्रेम गर्ने, विश्वास गर्ने मानिसहरू हौँ भनेदेखि परमेश्वरले निश्चय नै आफ्नो शान्ति, आफ्नो समृद्धि, आफ्नो उन्नति र प्रगति हाम्रो जीवनमा दिनुहुन्छ। यो भन्नमा हामी कहिले पनि हिचकिचाउनु हुँदैन। त्यो त हाम्रो के भन्छ जन्मसिद्धैको अधिकार हो, परमेश्वरले हामीलाई दिनुभएको अधिकार हो। परमेश्वरबाट असल कुराहरूको आशा गर्नु हाम्रो नैसर्गिक अधिकार हो ख्रिस्ट येशूका सन्तानको लागि। अनि परमेश्वर हामीलाई त्यस्तो जीवन दिन पनि चाहनुहुन्छ। तर समस्या चाहिँ हामी कहीँ न कहीँ त्यो बाङ्गो टिङ्गो भइदिन्छौँ कि आफ्नो घर परिवारमा सम्बन्धमा समस्या आउँछ, दरार पर्छ, विवाहमा दरार पर्छ, कि मण्डलीमा विश्वासीसँग दरार पर्छ, कहीँ न कहीँ एक किसिमको ब्लकेड हुन्छ, रुकावट आउँछ हाम्रो परमेश्वरसँगको सम्बन्धमा। फलस्वरूप हामी परमेश्वरको नजिक जान सक्दैनौँ। जब जब हामी परमेश्वरको नजिक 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 जानुको सट्टामा टाढा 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 भएको महसुस गर्छौँ भने त्यसपछि हाम्रो जीवन पनि त्यस्तै किसिमले बिस्तारै बिस्तारै ओझेलमा परेको, समस्यामा परेको, जीवनले रस हराएको। त्यति भनिसकेपछि अब हेर्नुहोस्, यो 35 वर्षसम्मको सुखमय अवस्थामा आसा राजामा आएको परिवर्तन, उनका कमजोर पक्षलाई पनि हामी हेरौँ। 16 अध्यायमा जानुहोस्। आसाको जीवनमा भएका कमजोरीहरू। सायद उनले सुरुवातका दिनमा परमेश्वरमाथिको जस्तो विश्वास थियो त्यो विश्वासलाई सम्झौता गरे कहीँले गर्दाखेरि, अनि जब विश्वासमा कमी, परमेश्वरप्रतिको विश्वासमा कमी आउँछ, त्यसपछि हामी मानिसमा भर पर्न जान्छौँ। उत्तरी राज्य र दक्षिण राज्यको दुश्मनी छ र उत्तरको राज्यले सिरिया अथवा आरामको देशसँग सन्धि गरेर दुईटै देश मिलेर यहुदामाथि आक्रमण गर्ने योजना थियो। यस्तो स्थितिमा आसा परमेश्वरमा भर पर्नुको सट्टामा उनले आरामको राजालाई घुस दिएर अथवा मन्दिर, परमेश्वरको मन्दिरबाट सबै सुन चाँदीहरू सम्पत्तिहरू लगेर इजरायलले दिएको भन्दा बढी पैसा दिएर आरामको राजालाई इजरायलको विरुद्धमा जानको लागि यो कूटनैतिक तरिकाबाट सफल हुन्छ। फलस्वरूप इजरायलले यहुदामा आक्रमण गर्न सकेन
एकछिन।
र कुश देशको विरुद्धमा लडाइँ गर्न जाँदाखेरि जुन प्रकारको विजय परमेश्वरले दिएको थियो, आसा बिर्सिसकेका छन्। यति बेलामा परमेश्वरलाई खोज्नुको सट्टामा आसाले आफ्नै कुशलतामाथि अब 35 वर्षसम्मको लामो राजनैतिक जीवन र राजकाजको अनुभव छ, एक किसिमको सायद सेल्फ कन्फिडेन्स पनि भन्छौँ यसलाई हामी। कूटनैतिक माध्यमबाट यो विजय उनले हासिल गरे, तर परमेश्वरको नजरमा चाहिँ त्यो ठिक थिएन भन्ने कुरा 7 पदबाट हेरौँ। त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर आरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असङ्ख्य रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। आसाको जीवनबाट शान्ति हरायो अब, कारण परमेश्वरमाथिको भरोसा उसको जीवनमा महत्त्वपूर्ण ठहरिएन। आफ्नै कूटनैतिक हिसाबले इजरायलको मित्रलाई बहकाएर आफ्नो मित्र बनाउन खोजेर आरामको राजामाथि भरोसा गरेर इजरायललाई परास्त गर्ने योजना रचेको कारण अगमवक्ताले आएर भन्छ, तपाईँले यो मूर्खता गर्नुभयो, मानिसमाथि भरोसा राख्नु श्रापित हो त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ भनेर यर्मिया 17:5 पदमा भने जस्तै आसाले पनि यहाँनिर एउटा गल्ती गरेका छन्। जतिसुकै आत्मिक व्यक्ति हामी किन नहौँ, यदि हामीले हाम्रो आत्मिक जीवनलाई दिनानुदिन तिखारेका छैनौँ, अनुग्रहको माध्यमबाट परमेश्वरको नजिकमा गएका छैनौँ भने हामी पनि कुनै पनि बेला यस्तै प्रकारको दुर्घटनामा पर्न सक्छौँ। मानिसमाथि भर पर्न जान्छौँ, आफैमाथि भर पर्न जान्छौँ, अथवा परमेश्वर भनेपछि एक किसिमले हामीलाई लाज लाग्न सक्छ, म त्यस्तो साह्रो अन्धविश्वासी होइन, म त पढे लेखेको मान्छे हुँ, म विद्वान हुँ, म बलवान छु, म गर्न सक्छु भन्ने आत्मा आउन सक्छ। आसामा चाहिँ त्यही आत्मा आएको थियो, तर परमप्रभुको नजरमा उसले मूर्खतापूर्ण काम गरेको कारण अब उपरान्त उसको जीवनमा सधैँ लडाइँ नै भइ नै रहनेछ। यो एउटा कमजोरी छ भने जब एउटा कमजोरी अथवा एउटा गल्ती हामी गर्छौँ, एउटा पाप हामी गर्छौँ भने त्यसपछि त्यस पापलाई ढाकछोप गर्नको लागि, त्यसबाट उम्कनको लागि अर्को पाप अर्को पाप हामी गर्दै गर्दै जाँदछौँ। र यसैको 10 पदमा हेर्नुहोस् त, आसाको दोस्रो पाप। यी कुराले जब अगमवक्ताले आएर यस्तो कुरो भनेपछि यी कुराले आसा ती दर्शी अथवा अगमवक्तासँग रिसाए। त्यति बेलामा अगमवक्तालाई दर्शी पनि भने, दर्शन देख्ने व्यक्ति, रिसाए यतिसम्म कि आसाले तिनलाई थुनमा राखे, कैदमा हालिदियो अगमवक्तालाई। त्यस बेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। अब परमेश्वरमाथिको विश्वास जब मान्छेको पतन हुन्छ त्यसपछि ऊ अब हत्या, हिंसा, अत्याचारको बाटो लाग्छ। कारण जब परमेश्वर उसको साथमा हुनुहुन्छ भन्ने कुरामा ऊ निश्चित हुँदैन, त्यसपछि उसले आफ्नो धुर्त्याइबाट आफ्नो बचावट गर्न चाहन्छ र अगमवक्ताको कुरो सुन्नुको सट्टामा, परमेश्वरका मानिसको कुरा सुन्नको सट्टामा तिनै मानिसलाई झ्यालखानामा हालिदिन्छ। र सायद त्यसपछि अगमवक्ताकै जस्तै कुरा गर्ने, अगमवक्ताको पक्षमा बोल्नेहरूलाई नै उसले निकै सताएको, दुःख दिएको, अत्याचार गरेको हुनसक्छ। दोस्रो पाप परमेश्वरका अगमवक्ताको विरुद्धमा खडा भयो अथवा परमेश्वरको वचनको विरुद्धमा खडा भयो। यो क्रमिक रूपले मानिस विश्वासबाट हट्दैछ। यद्यपि उसले परमेश्वरलाई इन्कार गरेको त छैन, तर जुन प्रकारको जीवन परमेश्वर उसलाई सुरुवातका दिनमा दिएको थियो, अब त्यसबाट उसले हात धोइसकेको छ। तेस्रो पाप अथवा उसको कमजोरी त्यसै अध्यायको 12 पदमा हेर्नुहोस्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो, सायद क्यान्सर लाग्यो। त्यो रोग साह्रो भए तापनि एउटा अचम्मको कुरो, तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राज्यकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसँग सुते अथवा मरे। त्यही घाउ, त्यही रोगबाट उनी मरे। यहाँ यो वचनको आशय के छ भनेदेखि, यदि आसाले परमेश्वरसँग आफैलाई नम्र बनाएर गएर चङ्गाईको लागि प्रार्थना गरेको भए सायद उनले पनि हिजकियाको जस्तै त्यो रोगबाट चङ्गाई पनि पाउने सम्भावना देखिन्छ। तर आसा यति साह्रो रुष्ट भइसकेको छ, सायद 35 वर्षसम्मको ऐस आरामको जीवनले उसको विश्वास घटेर गइसक्यो र त्यसपछि इजरायल देशले जुन प्रकारको सतावट दुःख दिइरहेको थियो त्यसबाट पनि ऊ रुष्ट भइसकेको छ। अगमवक्ताहरूले जहिले पनि उसको विरुद्धमा बोले उसलाई रिस उठ्ने भयो। दिनानुदिन उसको विवेक डामिँदै गएको देखिन्छ। यद्यपि उसले परमेश्वरलाई इन्कार गरेको छैन, धेरै भलाइका कामहरू गरेको छ सुरुवातको दिनमा, तर अन्त्यको समयमा आएर ऊ परमेश्वरबाट रिसाएको, परमेश्वरसँग रिसाएको जस्तो देखिन्छ। कारण आफू मर्न लागेको छ र पनि उसले परमेश्वरको सहायता खोजेन। यदि उसले परमेश्वरको सहायता खोजेको भए हेर्दाखेरि लाग्छ परमेश्वर उसलाई निको पार्न चाहनुहुन्थ्यो, तर उसले खोजेन। ऊ आफ्नै त्यो गुनासोको अवस्थामा नै ऊ मरेर गयो। यस किसिमले आसाको जीवनबाट हामीले सिक्नुपर्ने पाठ के छ भनेदेखि सुखको दिनमा हामी होसियारी हुनुपर्छ। र अर्को कुरो, आफूले चाहेको जस्तो भएन भन्दैमा परमेश्वरलाई घुर्की लाउनु पनि हुँदैन। बरु नम्रताका साथ, हे परमेश्वर, तपाईँले मेरो जीवनमा के गर्न चाहनुहुन्छ? कहिलेकाहीँ अब यो हामी हिन्दू तथा बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको कारण अझै पनि हाम्रो मानस पटलमा के हुन्छ भने हामीले असल काम गरेको खण्डमा परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला, जसले गर्दाखेरि हामी मण्डलीमा केही राम्रो गर्छौँ, भेटी दशांशका कुराहरूमा विश्वासयोग्य हुन्छौँ, सुसमाचार सुनाउँछौँ, प्रार्थना गर्छौँ। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहेको जस्तो हुँदैन। कहिले अचानक शरीरमा रोग लाग्छ, कहिले छोराछोरीले बाटो बिराउँछन्, कहिले श्रीमान श्रीमती बिचमा मिल्दै मेलापै हुँदैन, कहिले अचानक आफ्नो जागिर खुस्केर जान्छ, काम व्यवसाय डमाडोल हुन्छ। अनि त्यति बेला के लाग्छ भनेदेखि, होइन मैले त यति धेरै प्रभुको लागि गरेको थिएँ, परमेश्वरले मलाई किन यस्तो गर्नुभयो, किन प्रभुले मलाई साथ गर्नु भएन भनेर हाम्रो मनमा पनि गुनासो आउन सक्छ। तर गुनासो आउनुको सट्टा नम्रता, प्रभु म जान्दिनँ, तपाईँ जे गर्दै हुनुहुन्छ प्रभु तपाईँ जान्नुहुन्छ, मलाई जति म प्रेम गर्छु त्योभन्दा पनि बढी तपाईँ मलाई प्रेम गर्नुहुन्छ, म जति आफ्ना छोराछोरीलाई प्रेम गर्छु त्योभन्दा बढी तपाईँ मेरा छोराछोरीलाई प्रेम गर्नुहुन्छ, म मेरो श्रीमान श्रीमतीलाई जति प्रेम गर्छु त्योभन्दा बढी तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ। त्यसकारण प्रभु तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ। मेरो जीवनमा, मेरो छोराछोरीको जीवनमा, मेरो श्रीमान श्रीमतीको जीवनमा, जुनसुकै अवस्थामा पनि तपाईँलाई थाहा छ। त्यसकारण हे परमेश्वर, म तपाईँमा विश्वास गर्छु, तपाईँले जे गर्दै हुनुहुन्छ आफ्नो उद्देश्य अनुसार गर्दै हुनुहुन्छ। प्रभु मलाई यो दुःख कष्टको घडीबाट भएर जान मद्दत गर्नुहोस् भनेर विश्वासयोग्य भएर अन्तसम्मै रहन सकेको खण्डमा आसा राजाले पनि चङ्गाई पाउँथ्यो होला। अयुबको जीवनमा आएको जुन आशिष थियो हाम्रो जीवनमा पनि आउँछ मित्रहरू, तर अन्तसम्म स्थिर रहन चाहिँ हामीले पर्छ। त्यो एक्सपेक्टेसन चाहिँ हामीमा हुनुपर्छ कि परमेश्वरले जे गर्दै हुनुहुन्छ मेरै भलाइको लागि गर्दै हुनुहुन्छ र एक दिन परिस्थिति अवश्य पनि अनुकूल हुनेछ। त्यो नहुन्जेलसम्म म परमेश्वरमा विश्वासयोग्य भएर बसि नै रहनेछु। मुक्तिको उमङ्ग मबाट नलैजानुहोस् भनेर दाउदले भनेको छ। हामी विचार गरौँ त, सुरु सुरुका दिनमा जब हामीले येशूलाई पहिलोपटक विश्वास गरेका थियौँ, मुक्ति पाएर बप्तिस्मा लिएर कस्तो अचम्मको एउटा जोस थियो, जाँगर थियो। बिस्तारै हामी परिपक्व हुँदै जान्छौँ, परिस्थितिले हामीलाई घेर्दै जान्छ, तिता मिठा अनुभवले हाम्रो दिमाग र मगजमा मलाई बोधो बधाउँदै जान्छ र पछि त्यो जोस हराउँछ हामीमा। परमेश्वर भन्ने बित्तिकै जुन प्रकारको त्यो बालापन, बालक जस्तोपन हामी गुमाइदिन्छौँ। यसो हेर्छ कि परमेश्वर ठिकै छ नि, मलाई थाहा छ नि परमेश्वर को हो भन्ने कुराहरू गरि त रहेको छु नि मैले। त्यो एक्साइटमेन्ट हाम्रो जीवनबाट हटेर गएको हुनसक्छ, जुन कुरो आसाको जीवनमा पनि हामी त्यो देखिरहेछौँ। जब कुशीहरू उसको विरुद्धमा आउँदाखेरि हेर्नुहोस् उहाँको प्रार्थना कति राम्रो थियो। अहिले आफ्नो जीवन बर्बाद हुँदाखेरि पनि परमेश्वरको सहायता माग्नु ऊ मनाइ गर्दैछ। ऊ आफ्नै अटेरीपनमै ऊ मरेर गयो। आशा छ हामी यी व्यक्तिहरूलाई हेर्दै जाँदाखेरि उनीहरूको असल उदाहरण अपनाउनुका साथसाथै उनीहरूले गरेका गल्तीबाट पाठ सिकेर आफ्नो जीवनमा त्यस्तो गल्ती नहोस् भनेर नै हामी सजग रहन सकौँ भन्दै म आजको यो क्लासलाई यहाँ राख्छु। हामी केही समय छलफल र प्रार्थना पनि गर्न सक्छौँ।